यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता तथा विश्लेषक कञ्चन कृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
नेपाली काङ्ग्रेस अन्तर्गत विभाजन नै भयो भन्नु पर्ला होइन?
हजुर
शुक्रबार निर्वाचन आयोगले विशेष महाधिवेशनबाट जसरी गगन थापाको नेतृत्वमा यो कङ्ग्रेस, नेपाली कङ्ग्रेसको त्यो विशेष महाधिवेशन सम्पन्न भयो, त्यसैलाई नै आधिकारिकता दिने निर्णय गरे पछाडि देउबा पक्ष, अब शेरबहादुर देउबा पक्षको बैठक पनि बस्यो सानेपामा केही घन्टा अगाडि मात्रै, तपाईँसँग संवाद गर्नुभन्दा अगाडि। र सानेपा बैठकले, देउबा काङ्ग्रेसको सानेपा बैठकले चाहिँ अब यो निर्वाचन आयोगको निर्णय अवैधानिक छ, त्यो हिसाबले हामी यसलाई मान्दैनौँ र त्यसको प्रतिवाद राजनैतिक, वैधानिक र कानुनी प्रतिवाद गर्छौँ र भोलि आइतबार चाहिँ अदालत खुल्ने बित्तिकै अदालतमा यसका विरुद्ध रिट हाल्ने अथवा सर्वोच्च जाने निर्णय गरेको छ। यता अब 2600 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले बहुमत हामीसँग छ, त्यो हिसाबले यही नै संस्थापन हो भन्ने हिसाबले काङ्ग्रेस गगन पक्षको दाबी छ। गगन पक्षले पनि अर्पण ब्याङ्केटमा बानेश्वरमा आज बैठक गरेर संसदीय बोर्ड पनि बनायो। अब 165 प्रत्यक्ष निर्वाचनको लागि निर्वाचन आयोगले यही 6 गतेसम्मको लागि समय दिएको छ। त्यो हिसाबले उनीहरूले अब उम्मेदवारीको टिकट वितरणको विषयमा उनीहरूले निर्णय गर्दैछ। यो कङ्ग्रेसको यो विभाजनको स्थितिलाई कसरी हेर्नु भएको छ अधिवक्ताज्यू तपाईँले?
हेर्नुहोस्, अब आधिकारिक रूपमा र कानुनी रूपमा यो विभाजन भन्दा पनि अब विशेष महाधिवेशन गरेपछि वैधानिक काङ्ग्रेस कसको हो नि भन्ने विवाद हो।
हो,
अब यसबाट चाहिँ विभाजन निस्किन्छ।
हो,
किन निस्किन्छ भन्दा संस्थापन पक्षमा धेरै नेताहरू छन् र उनीहरूले चाहिँ अहिले विशेष महाधिवेशनलाई मानिराखेका छैनन्।
हो, हो, हो,
विशेष महाधिवेशन पक्षधरले वैधानिकता पाएको छ होइन।
हो, हो,
अब हेर्नुहोस्, यो के छ भन्दा विशेष महाधिवेशन अनुसार जसरी अहिले निर्वाचन आयोगले वैधानिकता दियो, अब पर्सि 6 गते त नोमिनेसनको टाइम आइसक्यो।
हो, हो, हो,
अब आधिकारिक रुख र चाहिँ चार तारे झन्डा पाउने काङ्ग्रेस होइन,
हो, त्यो गगन काङ्ग्रेस भयो अहिले।
त्यो एथेन्टिक काङ्ग्रेस भयो, त्यो काङ्ग्रेसको पक्षमा देशभरिका काङ्ग्रेस रहने अवस्था छ।
हो,
किनभने उता पक्षमा नेता 101 छन्, तर जनताको नजरमा कसैले रुचाएका व्यक्ति छैनन्।
हो, हो,
अब तथापि उनीहरूलाई आश के छ भन्दा हिजो पनि हेर हामीले पनि सोध्थ्यौँ, यिनीहरूको प्रभाव छ, त्यसकारण चाहिँ अब विशेष महाधिवेशन गर्दा गर्दै पनि होइन निर्वाचन आयोगले शेरबहादुर देउवालाई वैधानिकता दिन्छ कि भन्ने हामीले पनि सोच्यौँ।
हो,
कता कता अब गगन विश्वप्रकाशहरू पनि ढुक्क थिएनन् र संस्थापन पक्षका नेताहरू पनि डराइराखेका थिए, किनभने विशेष महाधिवेशनलाई मान्यता दियो भने अब भोलि के अर्को पार्टी खोल्नु पर्यो कि चाहिँ गगनको पछाडि लुरु लुरु जानु पर्यो।
हो, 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 हो,
त्यो अवस्थामा अहिले संस्थापन पक्षका नेता छैनन्।
हो,
विशेष गरी यसले त हेर्नुहोस् सम्पूर्ण काङ्ग्रेसमा राजनीति गर्छु भन्ने होइन र काङ्ग्रेसका विरासत बोक्या भने नेताहरू त चिल्लै जिल्ला राम परे।
हो, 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 हो,
किन जिल्ला राम परे भने गगनलाई उनीहरूले नेतृत्व दिन नि खोजेका थिएनन्।
हो,
अब शेरबहादुर देउवापछि पूर्णबहादुर खड्का नभए हेर्नुहोस् अब चाहिँ प्रकाश मान, शेखर कोइराला, शशाङ्क होइन, अब यो 7-8 भाइ भने जम्मै चाहिँ 101 देउवापछि नेतृत्व लिन बसेका थिए।
शेखर कोइराला कुरा। हो, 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 हो,
गगनलाई विशेष महाधिवेशन यस्तो खुदो पल्ट्यो, देशभरि एउटा महाधिवेशन प्रतिनिधि आएर साथ दिए,
हो, त्यो सात भाइ भट्टेको हरिबिजोग भयो होइन,
हरि विजय उनीहरू त हिस्सा परिहाले होइन हो भन्यो।
हिस्सा बढी खिस्सा दाँत बढे जस्तो
त्यस कारण के छ भन्दा अब उनीहरूलाई त यस्तो जीवन मरणको सवालमा पुगे।
होइन। जस्तो यो अब निर्वाचन आयोगले जसरी अब शुक्रबार चाहिँ गगन काङ्ग्रेसलाई नै विशेष महाधिवेशनबाट जसरी नेतृत्व चयन भयो, त्यसैलाई नेपाली काङ्ग्रेसको आधिकारिकता दिने निर्णय गर्यो। यसलाई तपाईँले त्यसो भए भन्नाले यसलाई सहज रूपमा लिनुभयो, तपाईँले यो ठिक छ भन्ने तपाईँको लाइन रह्यो।
होइन, दुईवटा हेर्नुहोस्, अब विशेष महाधिवेशनको प्रक्रिया मिलेर गएको भए यो एकदम सही निर्णय हो र अब प्रक्रिया मिलेको थिएन भने चाहिँ अब कसरी निर्णय भयो होइन, अब त्यो अदालतमा यो प्रश्न उठ्छ भन्ने मैले अगाडिदेखि बोलेको थिएँ।
हो, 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 हो,
सुन्नुहोस्, अब शेखर कोइरालाले मिलाउन लाग्या त्यो एकदम उपयुक्त थियो, नमिलेपछि अब गगनहरूलाई निर्वाचन आयोगले नदिए भए पनि उनीहरू अदालत जान्थे, किनभने विशेष महाधिवेशन वैधानिक हो भनेर गरिराखेका छन्, देशभरिका महाधिवेशन प्रतिनिधि उपस्थित भएर सही गरेका छन्।
हो, हो, बहुमत महाधिवेशन प्रतिनिधि त्यहाँ आएको जस्तो देखिन्छ होइन।
आएको छ
अब त्यहाँ अब 27 गते उद्घाटन हुँदै गर्दाखेरि पनि त्यहाँ झन्डै दसौँ हजार मान्छे त आए, ठुलै माहौल आयो नि होइन त्यहाँ।
मान्छे त आयो, महाधिवेशन प्रतिनिधि आए, अझ हो अझ दोस्रो दिन महाधिवेशन प्रतिनिधि थपिएर एकदम बहुमत पुग्यो होइन।
हो, गगनकै पक्षमा देखियो हेर्दाखेरि त। हो, हो,
अनि अब के छ भन्दा काङ्ग्रेसमा फेरि लोकप्रियताको हिसाबमा अहिले पनि जेनजी आन्दोलनपछि सबैले त्योभन्दा अगाडिदेखि युवा पुस्ताले रुचाइराखेका छन्। शेरबहादुर देउबा तपाईँको चाहिँ अब अरू यी चाहिँ आठ भाइलाई पब्लिकले रुचाएका छैनन्, उनीहरू उसै त चुनाव हार्ने हालतमा थिए।
हो हो हो।
हेर्नुहोस्, काङ्ग्रेसबाटै उठे पनि चुनाव जित्ने र हार्नेमा थिए देउबा बाहेक, होइन, अरू त्यही भएर समानुपातिक सूचीमा बचेका थिए। यता गगन विश्वप्रकाशहरू चाहिँ चुनाव जित्नेमा थिए, उनीहरूको लोकप्रियता चुलिया थियो, होइन। अब लामो समय गगन विश्वप्रकाशहरू देउबा खेमामा चुप लाएर बसे, त्यसले आम जनता हामीले पनि विरोध गऱ्यौँ, यो शैली ठिक भएन भन्यौँ।
ओ
अहिले जसरी गगनले चाहिँ एउटा साहस गरेर अगाडि आएको छ, अब यो पछि चाहिँ हेर्नुहोस् काङ्ग्रेसको लोकप्रियता बढ्दो अवस्थामा जान सक्ने देखिया छ।
ओ
तथापि अब के छ भन्दा संस्थापन पक्षका, पहिलाका संस्थापन पक्षका, अब त संस्थापन पक्ष गगन विश्वप्रकाशै भइहाले
ए मूल काङ्ग्रेस त गगन विश्वप्रकाश भए, तर विवाद नटुङ्गेल त अहिले पनि हामीले देउबालाई संस्थापन भन्नुपर्ने अवस्था होला होइन, विवाद त छ नि त त्यो हिसाबले।
भए। अब विवाद छ र यो विवाद अदालत पनि जान्छ र अदालतले एउटा हिसाबको निर्कल गर्छ। त्यो बेला निर्वाचन आयोगको निर्णय अब जम्मै छानबिन गरेर भएको छैन, किनभने तुरुन्तै भएको छ नि, विधि र प्रक्रिया छैन, अदालतले उल्टाउन पनि सक्छ, त्यो आश अझ पनि छ, अझ पनि आश छ
हो हो ए उल्टाउन पनि सक्छ। देउबा काङ्ग्रेसलाई आधिकारिक दिने सम्भावना पनि देख्नुहुन्छ तपाईँ?
होइन। के त्यो आश
भोलि अब अदालतमा रिट दायर हुँदै गर्दाखेरि त्यसको निर्णय चाहिँ देउबा काङ्ग्रेसको पक्षमा आउने सम्भावना पनि देख्नुहुन्छ?
होइन, त्यो संस्थान पक्षलाई नै आश छ र हामीलाई पनि केही आशंका छ। तथापि विशेष महाधिवेशनको प्रक्रिया मिलेको छ भने अदालतले पनि त्यो गर्न सक्दैन। त्यसकारण अब हेर्नुहोस् अर्को कुरा, अदालतमा भोलि अन्तरिम आदेश मात्रै भएन भने पनि गगन थापाको नेतृत्वमा काङ्ग्रेस चुनावमा होमिन्छ, प्रधानमन्त्री नै घोषणा गरेर जान्छ। त्यो जाँदा चाहिँ भोलि काङ्ग्रेस जितेर आएपछि अब संस्थापन पक्ष अब भोलि अर्को महाधिवेशनमा पनि फेरि होइन प्रधानमन्त्री हुने अवस्था, ठुलो पार्टी भएर आयो अथवा दोस्रो पार्टी भएर नि सरकार बनाउनेमा आयो भने त गगनकै त्यहाँ चाहिँ लोकप्रियता र हालिमुहाली चल्ने एउटा अवस्था देखिया छ।
पहिले गगनले विशेष महाधिवेशन नहुँदै अब कङ्ग्रेसको नेतृत्व मैले लिन्छु र मेरो नेतृत्वमा गएको कङ्ग्रेस चाहिँ नेपाली जनताले रुचाउँछन्, अनुमोदन गर्छन् र पहिलो पार्टी नेपाली काङ्ग्रेस बन्छन् भनेको थिए। उनले जसरी पनि आँट गरे अगाडि बढे होइन। यो हिम्मतलाई कसरी हेर्ने?
अनि यो हिम्मतलाई त अहिले अब हेर्नुहोस्, जुन टिक्रम गर्दै गगन माथि आए पनि अहिलेको हिम्मतलाई किन मान्नुपर्छ भने देशकाल परिस्थिति अनुसार गगन विश्वप्रकाशहरूले जनताको आवाज, महाधिवेशनप्रतिको आवाज सम्बोधन गरे र जुन परिवर्तन काङ्ग्रेसभित्र हुँदैन थियो, अर्को महाधिवेशन पनि हुँदैन थियो होइन, त्यो परिवर्तन चाहिँ उनीहरूले विशेष महाधिवेशनबाट गरे।
हो हो हो। हो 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 हो
किनभने नत्र गगनलाई चाहिँ सबै 7-8 भाइ मिलेर पनि हराउने होइन, अथवा एउटै स्थिति चाहिँ थियो।
हो हो
त्यहाँ शेरबहादुर देउवाले पनि वास्तवमा उत्तराधिकारी तोक्न नसकेको अवस्थामा एक भाइ चुनाव उठ्दा पनि अरूले हराउने अवस्था थियो। त्यो अवस्थामा शेखर कोइराला सभापतिको उम्मेदवार उठ्या भए शेखरलाई फाइदा हुन सक्थ्यो, किनभने अरू शेखरपट्टि लाग्ने पनि सम्भावना हुन्थ्यो होइन।
हो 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 हो
अब अहिले चाहिँ गगन विश्वप्रकाशहरूलाई जसरी यो विशेष महाधिवेशनले एउटा वैधानिक काङ्ग्रेसको नेता सभापति स्थापित गरेको छ, अब यसलाई चाहिँ उहाँहरूले फेरि पुरानो काङ्ग्रेसको रवैया नअपनाइकन होइन, अब युवाहरूको माग सम्बोधन गर्ने गरी र देश र जनताको हितमा हुने निर्णय गरे, भ्रष्टाचार गर्ने तर्फ गएनन्, भ्रष्टाचारीलाई कारवाही गर्ने प्रक्रियामा गए भने त्यो काङ्ग्रेसको लागि चाहिँ इतिहासमै ऐतिहासिक विशेष महाधिवेशन पनि हुन्छ र काङ्ग्रेसको स्तर चाहिँ माथि उठ्छ।
हो
अब
होइन, देउबा काङ्ग्रेसले फेरि अब यो महाधिवेशन प्रतिनिधि अवैध छ, यो 800 500 त्यत्तिकै यो नक्कली फर्जी महाधिवेशन प्रतिनिधि बनाऊ भनेर गगन पक्षलाई आरोप त लगाइरहेको छ नि फेरि होइन?
त्यो आरोपको चाहिँ अब अदालतमा मुद्दा परेपछि अदालतले छानबिन गर्छ होइन। त्यसकारण मैले अघि न केही गरी अब विशेष महाधिवेशन वैधानिक होइन भने फेरि अब अदालतको निर्णय चाहिँ अर्कै हुन पनि सक्छ भन्ने पनि केही झिनो सम्भावना चाहिँ देखिन्छ।
हजुर हो
किनभने अदालतले त निर्वाचन आयोगको भन्दा पनि सब डकुमेन्टहरू मागेर होइन छानबिन गरेर हेरेर मात्रै निर्कुल गर्छ
हो। निर्वाचन आयोगले अलि हतार लतार पतारै गरे हो भन्नाले अब देउबा काङ्ग्रेसलाई त पस्नै दिएन भन्ने कुरा आयो नि।
होइन। निर्वाचन आयोग पनि बाध्यता
भन्नाले देउबा संस्थापन पक्षलाई त त्यहाँ निर्वाचन आयोगको लागि आफै गयो उनीहरू, तर भित्र छलफलमा बोलाएन, तर गगन पक्षलाई मात्रै बोलाएर अनि आधिकारिकता दिने निर्णय गर्यो भन्ने कुरा आयो क्या।
होइन, निर्वाचन आयोग पनि
त्यहाँ त झन्डै झडपको स्थिति भएको थियो, गेट बाहिर देउबा पक्ष, भित्र चाहिँ गगन पक्ष जस्तो देखियो। भन्नाले देउबा पक्ष अगाडि नै गएर फर्किसकेको थियो, त्यसपछि गगन पक्षहरू गइसकेपछि त्यही अब झन्डै अब झडपको स्थिति आएको थियो, एकअर्काको नाराबाजी, त्यहाँ पत्रकारहरूमाथि पनि हातपात भयो होइन। भनेपछि अब यो देउबा पक्षलाई चाहिँ निर्वाचन आयोगले अलिकति भन्नाले त्यो भेदभावको भावना भेदभावपूर्ण व्यवहार गरेको जस्तो त्यो पनि देखिएन।
होइन, त्यस्तो त देखिन्न, किनभने हेर्नुहोस् उसले विशेष महाधिवेशनलाई वैधानिक देख्यो होइन।
हो
अब विभिन्न कानुनी एङ्गलबाट नि विशेष महाधिवेशन वैधानिक हुन्छ
हो, देउवा पक्षलाई छलफलका लागि बोलाउँदै बोलाएन भन्ने कुरा आयो क्या त्यहाँनिर।
होइन। देउबा पक्ष त गएर निर्वाचन आयुक्तहरूसँग भेटेको अब भिडियोहरू नै आइरहेका छन्, उनीहरूले भेटेका छन्, दुवैले आफआफ्नो होइन।
हो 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 हो
अब कारबाही गरे पत्र पनि लिएर गए, विशेष महाधिवेशन गरे त्यो अपडेट पनि लिएर गए होइन।
हो हो
त्यस कारण उसले दुइटैलाई हेरेर निर्णय गरेका छ होइन। अब यसले के छ भन्दा एउटा पक्षलाई चाहिँ गम्भीर असर त पर्थ्यो नै, त्यो अहिले संस्थापन पक्षलाई पर्या देखियो होइन। गगन विश्वप्रकाशहरूलाई नदिया भए फेरि उनीहरू पनि एकदम नाजुक हालतमा पुग्थे। अब यो त के भने होइन, यो त जीवन मरणको सवाल हो, किनभने काङ्ग्रेस जस्तो ऐतिहासिक विरासत रोजेको पार्टी, बोकेको पार्टी होइन, त्यसको नेतृत्व लिनु भने त त्यो जसको लागि पनि गौरवको र ठुलो विषय हो होइन।
अथवा अर्को द्वन्द्वको अवस्था त आउँथ्यो नि होइन? हो हो हो।
किन
अब के हुन्छ त? अब कङ्ग्रेस यसरी विभाजनको स्थितिमा आयो, अदालतमा जाने विषय भयो होइन, अब देउवा पक्ष अदालत जाँदैछ भनेपछि यसले गर्दाखेरि समयमै निर्वाचन हुने अवस्थालाई बिगार्छ कि अथवा यसले केही फरक पार्दैन?
हजुर
कसरी हेर्नु भएको छ? प्रचण्डले त अब कुनै एउटा कार्यक्रममा भन्दै थिए ए काङ्ग्रेस फुटे पनि निर्वाचन तोकेकै मितिमा हुन्छ भन्दै थिए, तर राष्ट्रिय राजनीतिमा काङ्ग्रेस भनेको अहिले पनि आज पनि पहिलो शक्ति हो। आजको होइन निर्वाचनको ताजा जनमत नलिएसम्म, जनादेश नलिएसम्म आज पनि ऊ पहिलो पार्टी हो। त्यही हिसाबले कङ्ग्रेस यो विभाजन विवादको अवस्थामा पुगिराख्दाखेरि समयमै निर्वाचन हुन्छ त अधिवक्ताजी? अब
होइन, यस्तो छैन, सरकारले निर्वाचन रोक्न खोजिराखेको अवस्था छैन र काङ्ग्रेस पनि सुन्नुहोस्, आधिकारिक काङ्ग्रेस त निर्वाचन आयोगले गगन विश्वप्रकाशहरूलाई दिएपछि काङ्ग्रेस त छ नि होइन।
हो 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 हो
एउटा काङ्ग्रेस पार्टी चाहिँ तपाईँको निर्वाचनमा जाने भनेर उनीहरू निर्णय पनि गरेर हिँडिराखेका छन्।
हो हो
अब उम्मेदवार तोक्छन् र मनोनयन दर्ता गर्छन्, त्यसकारण चुनावै रोकिने जस्तो देखिन्न। चुनाव चाहिँ एउटै शर्तमा रोकिन सक्छ, संस्थापन पक्षले पनि सडक आन्दोलन गर्ने अथवा निर्वाचन आयोगले निर्णय चाहिँ दुराशयपूर्ण गर्यो, हामी चुनावमा जान्नौँ भने त्यसमा एमालेका केपी ओलीले पनि साथ दिए भने चाहिँ दुइटै चुनावमा गएनन् भने चाहिँ त्यो चुनावलाई असर गर्छ।
हो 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 हो
अरू कुराले चाहिँ निर्वाचन आयोग पछाडि हट्ने होइन, सरकार पछाडि हट्ने अवस्था देखाएको छैन। त्यस कारण अब चुनाव हुन्छ भन्ने त एउटा प्रक्रियामै गइसक्यो होइन।
हो।
अब
लगभग अब त निर्वाचन लगभग निश्चित भइसक्यो। एमाले पनि आज उम्मेदवार टुङ्गो लगाउँदैछ। एमाले विरोध गरिरहेको थियो निर्वाचनको, लगभग अब ऊ पनि अब निर्वाचन बिना त अब हुँदैन भन्ने हिसाबले उनीहरू पनि त्यो निष्कर्षमा पुगिसके होइन। अबको मितिमा कोही पनि निर्वाचन विरुद्ध छैन भन्ने कुरा लगभग देखियो।
यता काङ्ग्रेसको तर्फबाट आधिकारिक रूपमा त अब गगन सभापति भएको काङ्ग्रेसले त उम्मेदवार तोक्छ, ऊ तोक्नलाई सक्षम छ, त्यस कारण काङ्ग्रेस त चुनावमा गइहाल्यो होइन।
हो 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 हो
अब रह्यो अर्को पक्ष भने चाहिँ अब नयाँ दल दर्ता गर्न निर्वाचन आयोगले समय दिएको छ, त्यो गरेर जाने अथवा स्वतन्त्र जाने, त्यो बाहेक त उनीहरूसँग बाटो छैन, अथवा अब गगनसँगै गएर मिसिने।
हो हो हो
त्यो मिसिए पनि एउटा कुरो म अहिले दावाका साथ भन्न सक्छु, अब गगन विश्वप्रकाशहरूले चाहिँ फेरि यी बुढा नेताहरूलाई टिकट दिँदैनन् र दिन पनि हुन्न, यसैको लागि यो लडाइँ हो।
हो
त्यसकारण उनीहरू त जसरी पनि अर्को स्वतन्त्र अथवा अर्को पार्टी बनाएर जानुको उनीहरूसँग अहिलेलाई विकल्प छैन। अब भोलि के गरी अदालतमा मुद्दा दर्ता भएर होइन, अब पर्सि एक दिन बाँकी छ, त्यो पनि बाँकी नै छैन।
हो हो
हेर्नुहोस्, भोलि तपाईँको पछि पर्सि बिदा छ जस्तो लाग्छ होइन, त्यसपछि अर्को दिन पेशीको दिन त यहाँ मनोनयन दर्ता हुने दिन छ होइन।
हो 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 हो।
अनि त्यस कारण अदालतले
आज 3 गते भयो, भोलि 4 गते होइन?
हजुर
हो, 6 गतेसम्म निकर्सीसम्म त हो
भने एक दिन बाँकी हुन्छ। अब अदालतले अन्तरिम आदेश दिएर रोकिदियो नै भने मात्रै हो होइन, त्यो रोकिदियो भने पनि फेरि के भने चाहिँ काङ्ग्रेसका संस्थापन पक्षका आधिकारिक काङ्ग्रेस भनेर चुनावमा गइहाल्छन्, त्यसकारण काङ्ग्रेस चुनावमा नजाने भन्ने त अवस्थै छैन, त्यसकारण चुनाव रोकिन्न भन्ने देखिन्छ।
हो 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 हो। म चाहिँ अब के देउवा काङ्ग्रेस चाहिँ अब नयाँ, अब हिजो पहिला 59 सालमा अब तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालासम्म असहमति जनाउँदै भन्नाले अब त्यहाँ उनीहरूको विवाद थियो। शेरबहादुर देउवा सायद प्रधानमन्त्री थिए त्यति बेला, पार्टीको निर्णय नमाने भएर उनी पार्टीबाट निस्कनु पऱ्यो र उनले फेरि पार्टी प्रजातान्त्रिक काङ्ग्रेस भनेर खोले। अब फेरि त्यस्तै परिस्थिति आउन सक्छ। देउवाले अब फेरि प्रजातान्त्रिक काङ्ग्रेस अथवा त्यही समथिङ काङ्ग्रेस एउटा नेपाली बाहेक अरू के के झुन्डाउन मिल्ने त्यो हिसाबले नयाँ पार्टी खोल्छन् अब देउवा काङ्ग्रेसले।
होइन होइन, अब शेरबहादुर देउवाले त काङ्ग्रेस प्रजातन्त्रीकै बनाए हुन्छ फेरि। किन के छैन, किन छैन भने सुन्नुहोस् न, अब सर्वोच्च अदालतले अन्तरिम आदेश दिएर निर्वाचन आयोगको निर्णयलाई बदर गरिदियो भने फेरि हेर्नुहोस्, गगनहरूले अर्को पार्टी बनाउनु पर्ने हुन्छ अथवा स्वतन्त्र जान पर्ने हुन्छ।
अर्को विकल्प छैन होइन? हजुर। हो ओहो
त्यो चाहिँ अब पर्सि नभई अदालतको अन्तरिम आदेश दिने नदिने कुरो नभई चाहिँ अझ क्लियर चाहिँ छैन।
हो हो
तथापि अब आधिकारिक रूपमा बैठक बसेर उम्मेदवार तोकेर जाने अवस्थामा चाहिँ गगनहरू पनि छन्।
हो
र अब काङ्ग्रेस त अहिले हेर्नुहोस् सब निला काला मुख लाएर हिँडेका छन्, किनभने उनीहरूको त राजनीति नै सिद्धियो। यस्तो अवस्थामा आइपुगे कि अब गगनलाई सभापति मानेर जाउँ, उनीहरू मान्न सक्ने हालतमा छैनन्।
होइन, शेखरको समेत बेजोको स्थिति भयो होइन। आज अब कतातिर गगन पक्षतिर ढल्किने कि अगगन पक्षतिर ढल्क्यो भने यो महाधिवेशन अब निर्वाचन आयोगले आधिकारिकता नदिएसम्म गगनको पुरै विरोध गरेरै बसिरहेको थिए। अब देउबाको पनि ऊ अब उनी पहिला त फेरि नेतृत्व परिवर्तन गर्नुपर्छ, देउबाले हुँदैन भन्दै थिए, अब कता न कता भयो उनी चाहिँ होइन।
उनले पनि आफू हुनुपर्छ भनेको रहेछ। अब यहाँ त अहिले पनि सबैलाई जिल्लाइदिएर चकमा दिएर गगन भए।
हो हो
आठ भाइले पनि किन नियमित महाधिवेशन गर्ने भने चुनावपछि सभापति कसले लिने भनेर उनीहरूको पनि दाउ थियो।
हो हो हो
सब हेरे हेरे भए होइन। अब हेर्नुहोस् विमलेन्द्र निधि होइन, प्रकाशमान होइन, सब पार्टी हाँक्छु भन्ने हिँडेका यिनीहरूको राजनीतिक क्यारियरै खतम भयो, बर्बाद, जुवामा हारे जस्तो भयो यिनीहरूलाई।
हो हो हो
एक दिनको निर्वाचन आयोगको निर्णयले प्रकाशमानहरूको होइन, तपाईँको प्रकाश महतोहरूको हेर्नुहोस् त, यिनीहरूको राजनीति त जुवामा चाहिँ हारे जुवाडे जस्तोको हालत भयो,
एक एक हालमा सबै समाप्त भयो।
सबै स्वाहा, सबै स्वाहा।
हो
त्यस कारण उनीहरू गगनलाई मानेर जान पनि सक्दैनन्, नजानुको विकल्प पनि छैन। त्यस कारण अब उनीहरूले त के भने अब सर्वोच्च अदालतको एउटा अन्तिम आश गरे होलान्।
होइन, यतिकै सल्टिन्छ होला त। अब तपाईँले भने जस्तै अब अदालतले एउटा न एउटालाई आदि वैधानिकता दिने हिसाबले निर्णय त गर्छ, तर त्यसपछि पनि विवाद समाधान हुन्छ कि अथवा त्यसले फेरि भन्नाले एक ढङ्गले अराजकता हुने, आन्दोलन हुने, हिंसा हुने सम्भावना पनि देख्नुभएको छ।
त्यो होइन होइन त्यो
भन्नाले अब देउबा काङ्ग्रेस अदालत जाँदा फेरि अदालतले पनि फेरि गगन काङ्ग्रेसलाई नै आधिकारिकता वैधानिक दिने निर्णय गर्यो भने त्यतिकै चित्त बुझाएर बस्छ देउबा सन्तुष्ट भएर घरमै बस्ला नि त, उनले अरू विद्रोहको अरू अरू थप आन्दोलन कार्यक्रम घोषणा नगर्लान् भन्न सकिँदैन नि।
होइन होइन प्रजातन्त्र होइन, त्यो गर्न हुँदैन उनीहरूले,
हुन त अदालतको विपरीत फैसला विपरीत गएर त के गर्ने र है।
त्यो गएर उनीहरूले गर्न सक्दैनन्। उनीहरूले प्रजातान्त्रिक काङ्ग्रेस बनाउने, काङ्ग्रेस प्रजातान्त्रिक बनाउने, चुनावमा जाने फेरि हार्ने।
ए 2059 सालमै फर्किने होइन देउबा? ए
किनभने अब यो वृद्ध नेता होइन, अब जुन पार्टीले तिरस्कार गरे, पार्टीका कार्यकर्ताले तिरस्कार गरिसकेका व्यक्ति अब यो पार्टीकाले अध्यक्ष बनाएको त चुनावमा हेरी के हुन्छ के हुन्छ भनेर डराउनु पर्ने अवस्था छ होइन।
ओहो हो
अब पार्टीले अपनत्व नलिएर पार्टीले नै हुँदैन भनेर परिवर्तन गरे मान्छे चुनावमा जाँदा होला अब शेरबहादुर देउवाको ठाउँमा प्रभाव भएर जित्नु होला, अरूले चुनाव जित्ने ठाउँ पनि देखिन्न। अब शेरबहादुर देउवालाई पनि गाह्रो हुन्छ, किनभने त्यहाँ अर्को काङ्ग्रेसको उठ्छ होइन,
मान्छे अदालतबाट एउटा निर्णय आइसके पछाडि त्यसपछि त्यो यो द्वन्द्व थप त लामो जाँदैन, शान्त नै हुन्छ, परिस्थिति शान्त नै हुन्छ।
निर्दल आउँछ जाँदैन, शान्त हुन्छ। अर्को हेर्नु, चुनाव हुँदा मैले अघि नै भने अदालतले भोलि निर्वाचन आयोगको निर्णय ठिक भनिदियो अथवा केही पनि भनेन भने त गगन काङ्ग्रेसहरू काङ्ग्रेसको रूपमा गइहाले चुनावमा होइन।
ओहो
अदालतले निर्वाचन आयोगको निर्णय बदर गरिदियो होइन भनेदेखि फेरि देउवा काङ्ग्रेसहरू काङ्ग्रेसको रूपमा गइहाले।
हो ओहो
त्यस कारण यहाँ काङ्ग्रेस त कहीँ पनि गएको छैन, काङ्ग्रेस चुनावमा जान्छ।
हो
अब को काङ्ग्रेस जान्छ भन्ने कुरा चाहिँ अब अहिले गगन काङ्ग्रेस जाने देखियो, अब अहिले अदालतले केही गरी निर्णय उल्टाइदियो होइन भने देउवा काङ्ग्रेस जालान्।
हो हो होइन, अब जस्तो राष्ट्रिय सभामा एमाले र काङ्ग्रेस अब यही माघ 11 गते सायद निर्वाचन हुँदैछ राष्ट्रिय सभामा, केही झन्डै 18वटा अब पद खाली छ त्यहाँ राष्ट्रिय सभा सदस्यहरूको।
अब
त्यसमा अब काङ्ग्रेस एमाले अब गठबन्धन गर्ने कुरा आएको थियो, नेकपा अब नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले पनि गठबन्धन गर्ने कुरामा लगभग सहमति जनाइसकेको थियो, तर नेकपाले अलि धेरै सिट खोज्या भएर त्यहाँ सहमति हुन सकेन, अन्तर्गत काङ्ग्रेस एमाले मात्रै गठबन्धन गर्ने भन्ने कुरा थियो। अब यहाँ काङ्ग्रेस नै विभाजन लगभग भइसकेको छ, अब के होला त्यो उनीहरूको सहकार्य गठबन्धन के होला त?
होइन त्यो नहुन सक्छ, किनभने जसरी
अब एक लाखलै जाने भिड्ने अवस्था आउन सक्छ।
त्यो गगनले त्यो रणनीति लिनुपर्छ, बरु दुई चार सिट
गगनले त भनिरहेछन् नि यो विशेष महाधिवेशन हुनु पूर्व नै अथवा विशेष महाधिवेशन हुँदा गर्दै संस्थापनसँग कुरा हुँदाखेरि एक्लै चुनावमा जाने निर्णय पनि हुनुपर्छ भनेर प्रधान रूपमा त्यो माग पनि अगाडि सारेका थिए उनले।
अब त्यही निर्णय चाहिँ हुन सक्ने किन देखिन्छ भन्दा एक हेर्नुहोस्, अब ओलीजीसँग पनि गगनको त्यति राम्रो सम्बन्ध छैन, शेरबहादुर देउवाको भए जस्तो होइन।
हो हो
अब प्रचण्ड र बरु
अहिले अब निर्वाचन आयोगले आधिकारिकता दिएपछि अब केपी ओलीले अब गगन पक्षलाई चित्त बुझाएको छैन अथवा असन्तुष्टि जनाइरहेको छ होइन।
होइन उनीहरूले
निर्वाचन आयोगप्रति पनि उनीहरूले असन्तुष्टि, ए अदालत निर्वाचन आयोग समेत विदेशी इसारामा काम गर्यो भन्न थालिसकेका छन् महेश बस्नेतहरूले।
अब यहाँ त कस्तो रहेछ भने उनीहरूले भने भने हुँदा चाहिँ स्वदेशी, त्यो बाहेक हुँदा चाहिँ विदेशी भन्ने एउटा भाष्य चाहिँ जसरी बनाइँदैछ नि। अनि के अब त्यो निर्वाचन आयोगले देउवालाई चाहिँ आधिकारिक दिए भए त्यो चाहिँ स्वदेशी हुने, त्यही निर्वाचन आयोग त्यही निर्वाचन आयोगका पदाधिकारी होइन, अनि त्यही काङ्ग्रेसलाई लागेर 20औं वर्ष राजनीति गरे, अनि विदेशी इसाराको मान्छे भए किन काङ्ग्रेसले महामन्त्री बनायो त होइन? अनि अहिले सभापति किन बनायो त प्रतिनिधिले भनेपछि त्यो सभापति बनाउनलाई कुनै विदेशका मान्छे आएर बनाएका हुनु होइन। त्यस कारण यो विदेशी डिजाइन भन्ने कुरा चाहिँ हिजो राजालाई जो दोष दिन्थे केही भयो भने राजतन्त्रको कारण विकास हुन सकेन, राजतन्त्रको कारण यो भएन भन्थे। अब अहिले विदेशीलाई देखाउन थाले, त्यो चाहिँ देखाउने एउटा ऊ मात्रै हो।
तपाईँको निष्कर्ष चाहिँ अब कङ्ग्रेस एमाले अब गगन कङ्ग्रेसले चाहिँ अब ओलीसँग गठबन्धन गर्दैन होइन?
होइन
राष्ट्रिय सभामा अब आसन्न निर्वाचन छिट्टै हुँदैछ, त्यसमा उनीहरूले लगभग गठबन्धन नगर्ने नै देखियो होइन?
होइन, गर्दैन, राष्ट्रिय सभा पनि गर्दैनन्, प्रतिनिधि सभा पनि गर्दैनन् र गर्न पनि हुन्न। उनीहरूको एउटै एजेन्डा अहिलेसम्म काङ्ग्रेस बिग्रेकै यो गठबन्धनले हो। एमाले र माओवादीसँग गठबन्धन गर्दा गर्दा काङ्ग्रेस ध्वस्त भएको। आज हेर्नुहोस् काङ्ग्रेस चाहिँ कोहीसँग गठबन्धन
हो, सत्तामा नि गठबन्धन गरेर नेतृत्व कहिले पाएनन्, खालि आशे आशमा देउबाको त त्यत्तिकै चिलिम फर्किए देउबा।
पाएन। देउवालाई त कम्युनिस्टका नेताहरूले प्रधानमन्त्री बनाउने चक्करमा सिद्धाइ
होइन, अहिले पछिल्लो समय त जेनजीबाटै सिद्ध्यायो, अहिले त झन् कङ्ग्रेस अब गगन थापाले नै सिद्ध्यायो होइन?
हो। बरु चुप लाएर बस्या भए नि हेर्नुहोस् काङ्ग्रेसको चाहिँ हातमा चेन्जी आन्दोलनपछि नि सत्ता आउन सक्थ्यो होइन, र यस्तो स्थिति पनि नआउन सक्थ्यो।
हो
किनभने यहाँ त तिनटै नेता चाहिँ उस्तै हुन् भन्ने एउटा भाष्य जसरी बन्यो उनीहरूकै कारण, त्यसले गर्दा चाहिँ आजको यो अवस्था आएको हो भन्ने कुरा चाहिँ बिर्सिनुहुन्न।
हो हो
दलहरूप्रति यति वितृष्णा भएको चाहिँ त्यो खालि सत्ता गर्नको लागि फेरबदल फेरबदल होइन। अब यसले गर्दा हेर्नुहोस् यो फेरबदल गरेर फाइदा लिन्छु भन्ने प्रचण्ड पनि सिद्धिए, यो फेरबदल गरेर फाइदा लिन्छु भन्ने ओली पनि सिद्धिए, र यो फेरबदल गरेर फाइदा लिन्छु भन्ने देउबा पनि सिद्धिए।
हो
त्यसकारण कहिले पनि राजनीतिमा जनताको र देशको उन्नतिभन्दा आफ्नो मात्रै स्वार्थमा हिँड्यो भने के हालत हुन्छ भन्ने कुरा चाहिँ अब आउने नेतृत्वले पनि बुझुन्।
हजुर, भनेपछि गगन थापा कस्ता नेता हुन् तपाईँले बुझ्दाखेरि आजको दिनसम्म यो घटनाक्रमले गगन थापाको छविलाई कस्तो बनायो?
अब हेर्नुहोस् गगन थापा चाहिँ एकदम चतुर खालका र सबैलाई चाहिँ युज एन्ड थ्रो गर्दै अगाडि बढ्या हो योभन्दा अगाडि होइन। कसकोबाट महामन्त्री उठ्ने, कसकोबाट के उठ्ने। अस्ति पनि हेर्नुहोस् देउबा दाई बाबुसँग चुप्पो लाएर बस्या हो र अहिले यस्तो बाध्यात्मक अवस्थामा गएर यति रणनीतिक रूपमा गगन चतुर देखे, त्यहाँ महाधिवेशन अगाडि महाधिवेशनप्रति उपस्थित कति हुन्थे भन्ने अवस्थामा हामी फुट्ने होइन भनेर उनीहरू नीति मात्रै पारित गर्न गइरहेका थिए। जब महाधिवेशन प्रतिनिधि त्यहाँ ओहिरे आए, धेरै आए, बहुमत पुग्यो।
हो, होइन, उनले त अब विषय पिउछु पार्टी फुट्ने अवस्था आयो भनेर चन्द्र भण्डारीहरूको अगाडि भन्दै थिए उनले।
हो, त्यो किन भन्यो भने महाधिवेशन प्रतिनिधि बहुमत आउँछन् भन्ने ग्यारेन्टी थिएन। जब आइसके गगनजीले चाहिँ रणनीति चेन्ज गरे होइन।
हो, यो अगाडि बढ्नै पर्ने अवस्था आयो भन्ने भयो उनलाई।
होइन, बढ्नुपर्ने आँट पनि महाधिवेशन प्रतिनिधिले दिएर वैधानिक हुन्छ भनेर उनीहरू सरसल्लाह गरेर अगाडि बढ्या हुन्।
हो, नेतृत्व चयन गर्न त्यहाँ नाराबाजी पनि भयो होइन, देउबा काङ्ग्रेससँग छलफल हुँदाखेरि।
हो। अनि देउबा पक्षलाई के थियो भन्दा यिनीहरूका महाधिवेशन प्रतिनिधि पुग्दैन, यिनीहरूले पार्टी फुटाउन सक्दैनन् भन्ने थियो।
हो हो
महाधिवेशन प्रतिनिधि यसरी आइदिए, भोलिपल्ट त उनीहरूको 2500-2600 महाधिवेशन प्रतिनिधि थपिया छन्।
हो हो हो
त्यसले गर्दा उनीहरूलाई चाहिँ वैधानिक साहस आयो र गगनले त हेर्नुहोस् यो यस्तो अवसरमा यो निर्णय लिया हो नि, नत्र गगनलाई योभन्दा पछि पनि ती 7-8 भाइ काङ्ग्रेसका भएर सभापति त हुनै दिँदैन थिए होइन।
हो हो, उनको पालो भनेको 80-90 वर्षमा नि नआउला जस्तो देखिन्थ्यो होइन, होइन अझै 4-5वटा अगाडिकै वरिष्ठ नेताहरूले होल्ड गर्ने अवस्था थियो होइन।
अब आउँदैन थियो। एउटा पनि अझ खतरा गगनलाई अहिले के छ भन्दा फेरि सबै मिलेर चुनाव हराउन लाग्छन् भन्ने एउटा खतरा चाहिँ गगनलाई छ।
होइन, अब अहिले त गगन थापालाई अब बधाई पनि दिइन्, अब कङ्ग्रेस नेत्री हुन त अलिकति अहिले प्यासिभ जस्तो पनि देखिन्थ्यो। गिरिजाप्रसाद कोइरालाकी सुपुत्री सुजाता कोइरालाले पनि बधाई दिइन्।
सुजाता
अब गगन थापाकै नेतृत्वमा काङ्ग्रेसलाई एक ढिका बनाऊ भनिन्, कसरी हेर्नुभयो यसलाई?
होइन, यसलाई त मैले के हेरेँ भने गिरिजाप्रसाद कोइरालाले सुजातालाई अगाडि बढाउन धेरै, अहिले आर्जुलाई अगाडि बढाउन देउवाले धेरै तिकडम र धेरै अपमान सहेर बढाउन खोजेर देउबा पनि को राजनीतिक अवसान भयो होइन।
हो हो
गिरिजाप्रसादको नि त्यसरी नै अवसान भएर सुजाता पनि चाहिँ अब गिरिजाप्रसाद हुँदा जसरी उप प्रधानमन्त्रीसम्म भएको थियो, पछि सांसद नहुने अवस्थामा
हो हो हो
आइन् होइन। अब अहिले चाहिँ देउवाबाट नि केही पाउनु थिएन, त्यसकारण अब उनले गगनपट्टि युवा काङ्ग्रेसप्रति सद्भाव राख्नु त्यो स्वाभाविक हो, किनभने उनीहरूसँग अब अप्सन र बाटो पनि कोइराला परिवारसँग छैन, कोइराला परिवारको हातमा सत्ता पनि जाने अवस्था छैन।
हो। यहाँनिर अब जस्तो अब दुर्गा प्रसाईकै भनाइलाई सापट लिँदाखेरि हेर्नुहोस् है हेर्नुहोस्, अब रवि बालेन मिले अब कुलमान पनि त्यहीँ आउँछन्, अनि यो गगन थापाहरूले काङ्ग्रेस फुटाएर उनीहरू पनि त्यहीँ जान्छन्, गगन पनि त्यहीँ जान्छन् भनेको थियो आजभन्दा 1-1.5 महिना अगाडि। परिस्थिति त दुर्गा प्रसाईले भने जस्तै आयो। त्यो हिसाबले कतै यो खालि यो कङ्ग्रेसभित्रको आन्तरिक कारण कलहले मात्रै होइन, बाहिरी भूराजनीतिक कारण पनि यिनीहरूलाई जसरी पनि गगन थापालाई काङ्ग्रेस विभाजन गर्ने त्यो ढङ्गको उनलाई भनिएको थियो, त्यही भएर उनले विभाजन गर्ने हिसाबले अगाडि बढ्यो र अन्ततगत यो इन्डो पश्चिमा शक्तिहरू अथवा विदेशीले अब अगाडि सारेका पात्र एक ठाउँमा आउँछ भन्ने चर्चा पनि भयो। कतै यसमा कतिको सत्य देख्नुहुन्छ अधिराज?
होइन, हेर्नुहोस्, त्यो कुरा चाहिँ एउटा मान्छेले मनगणन्ते कुरा गरे हुन्। अब त्यो किन होइन भने सुन्नुहोस् न, अब गगनले पनि यो विशेष महाधिवेशन गरेर चाहिँ महाधिवेशन प्रतिनिधि बहुमत आउँछन् र निर्णय गर्न सक्छु भनेको थिएन र त्यही भएर हामी यहाँबाट नीति महाधिवेशन भनेर प्रतिनिधिलाई बोलाएको थियो होइन।
हो हो।
त्यो विशेष महाधिवेशनमा परिवर्तन भयो एउटा।
ए भन्नाले परिस्थितिकै कारण होइन त्यहाँ।
हो।
हो
अर्को के छ भन्दा रवि लामिछानेहरू जसरी गगनको कारण चाहिँ जेलसम्मको यात्रा तय गर्नु पर्यो, किनभने गगनले संसदमा त्यो सहकारी ठगी प्रकरण उठाएको भएर आजसम्म मुद्दा फिर्ता लिएर कसरी उन्मुक्ति पाऊँ भनेर हिँडेका छन्।
हो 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 हो।
अब यिनीहरू चाहिँ अहिले मिलन हुन्छ भन्ने मलाई लाग्दैन चुनाव अगाडि।
तर गगन थापा नेतृत्वलाई राष्ट्रपाले हार्दिक तथा अब बधाई त दियो नि होइन नयाँ नेतृत्वलाई।
ठिक छ, त्यो राजनीतिक संस्कार देखाएर युवा युवा मिल्ने हिसाबमा भोलि एमालेका केपी शर्मा ओली भन्दा बरु गगन र रवि मिलेर सरकार बनाउने परिस्थिति चाहिँ बन्न सक्छ। त्यो युवाको हिसाबमा पनि परिवर्तनकारी शक्तिको हिसाबमा पनि बन्न सक्छ।
ए त्यो चाहिँ हुनु हो। भनेपछि अहिले अब काङ्ग्रेस फोड्ने जिम्मा गगन थापालाई कुनै शक्तिले दिएको थिएन, यो आन्तरिक कारण हो र परिस्थितिको उपज हो अथवा जेनजी आन्दोलन पछाडिको विकसित घटनाक्रम हो, यसलाई अन्यथा लिनु पर्दैन होइन, स्याल हुइया मचाउनु पर्दैन।
चुनाव अगाडि मिल्दैन। अन्त हो, अर्को काङ्ग्रेस हो, काङ्ग्रेस नेताहरूको कारण अर्को हेर्नुहोस्, कहिले सत्ता नछोड्ने होइन। अनि अर्को कुरा के छ भन्दा काङ्ग्रेसभित्र महामन्त्री विश्वप्रकाश र गगनहरू त एउटा एलायन्स गरेर उनीहरूले जेनजी आन्दोलनपछि भाषा फरक बोलेका थिए।
हो हो
अब उनीहरूलाई विदेशी फन्ड गरेका छ, त्यो पैसा दिएको छ भने त त्यसलाई त पाली पोली हुर्काई संरक्षित गरेर त काङ्ग्रेसले हो नि।
हो हो
अनि हिजो आफूलाई चाहिने जेल चाहिँ देशी शक्ति, अब आफू हातबाट बाहिर गएपछि विदेशी शक्ति भन्ने चाहिँ रवि लामिछानेलाई हिजो सत्तामा गृहमन्त्री बनाउने अनि सहकारी ठग भन्ने जस्तै कुरा हो।
हो हो। यहाँनिर अब जस्तो अहिले के आएको छ भने देउवा पक्षले भोलि आइतबार सर्वोच्चमा रिट हाल्ने रहेछन्, पर्सि सोमबार अब सोनाम लोसार अब त्यो बिदा रहेछ होइन।
म त्यही भन्दै थिएँ अघि नै।
अब अहिले फेरि सर्वोच्चका मुखिया भनौँ प्रधान न्यायाधीश प्रकाश सिंह राउतले स्टेन्ट र निमोनियाले अब भन्नाले स्वास्थ्य अवस्था उनको बिग्रिएर अहिले अस्पताल भर्ना भएको भन्ने कुरा आयो। भनेपछि मङ्गलबार नेकर्सीसम्म अन्तिम मनोनयन दर्ता छ, राजनीति चापाछाप छ, अब के हुन्छ कि यसै भन्न सकिँदैन होइन।
होइन, यो अदालतमा पनि अब काङ्ग्रेसलाई अब त्यो कुनै सम्भावना र भाग्यले साथ दिएको छैन, किनभने प्रधान न्यायाधीशको अध्यक्षतामा संवैधानिक इजलास बस्छ। अब त्यो प्रधान न्यायाधीश नहुँदा त्यो संवैधानिक इजलासै बस्दैन एउटा, त्यहाँ एकजना न्यायाधीश नभए पनि संवैधानिक इजलास बस्दैन 5जना न्यायाधीशमध्ये है।
हो हो।
अनि त्यसकारण अब प्रधान न्यायाधीश बिरामी भएपछि अब संवैधानिक इजलास बस्ने सम्भावना छैन।
तपाईँले चाहिँ के देख्नुभयो अधिवक्ताजी भन्नाले अब यो अदालतमा गइराखेको छ देउवा पक्ष भनेपछि तपाईँले यसो अनुमान गर्दा कसलाई आधिकारिकता देला त सर्वोच्चले?
अब हेर्नुहोस्, दुईवटा छ। अब सर्वोच्च अदालतमा योभन्दा अगाडिका नजिर हेर्ने हो भने होइन, निर्वाचन आयोगले पनि मैले चाहिँ यो विशेष महाधिवेशन वैधानिक रूपमा गए पनि प्रक्रियागत रूपमा मिलेको छैन भने आधिकारिक भन्दैन कि भन्ने एउटा अनुमान चाहिँ गरिराखेका थिएँ।
हो हो
तथापि विशेष महाधिवेशन चाहिँ सर्वोच्च निकाय हो होइन।
हो
अब अदालतले पनि के छ भन्दा निर्वाचन आयोगको निर्णय एज it इजै नराख्न सक्छ भन्ने खतरा अहिले पनि छ होइन। मलाई कता कता त्यो लाग्छ अहिले पनि उल्टाउँछ कि भन्ने। तथापि अब विशेष महाधिवेशनको जम्मै प्रक्रिया मिलेर गयो भने होइन, अब गगनहरूको पक्षको काङ्ग्रेसलाई आधिकारिक मान्दैन नि सक्छ।
हो
त्यो अदालतको विषय प्रवेश गरेपछि त्यो हामीले अनुमान गर्ने मात्रै कुरा भयो, हामीलाई ठ्याक्कै यही हुन्छ भन्ने हामीलाई पनि हुँदैन, मिल्दैन।
हो हो भन्न पनि मिल्दैन होइन, फेरि यो अदालतको विवेकको कुरा हो, तथ्य प्रमाणको कुरा हो।
किनभने त्यहाँ तथ्य प्रमाण होइन, तथ्य प्रमाण कस्तो आउँछ होइन। अब त्यो फेक हस्ताक्षर हो भने अर्कै परिस्थिति बन्छ।
हो, सही हस्ताक्षर हो भने अदालतले गगन काङ्ग्रेसलाई नै वैधानिकता दिने अवस्था आउन छ।
सही हस्ताक्षर भने अदालतले पनि भन्न सक्दैन, दिन्छ होइन।
हो,
अनि तपाईँको कानुनका कुरामा नि हेर्नुहोस्, अब निर्वाचन सम्बन्धी ऐन 73 को होइन, अब अवस्थाअनुसार चाहिँ अब विशेष महाधिवेशन भन्दा नि कार्य समितिका पदाधिकारीहरू धेरै भएको भएर होइन, विशेष महाधिवेशन पक्षधरले प्रक्रिया नपुर्याई बोलाएको भन्ने कुरा जुन उठाइराखेका छन् संस्था पक्षले, त्यो हो भने फेरि देउवा पक्षलाई नै वैधानिक मानिदिन सक्छ।
न हो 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 हो
अब एउटा खतरा चाहिँ के रह्यो भने अहिले यहाँले सुनाए जस्तो, अब भोलि 4 गते तपाईँको रिट दर्ता हुन्छ, 5 गते बिदा छ, 6 गते त यहाँ मैले अघि नै त्यही भन्दै थिएँ, निर्वाचन आयोगमा त मनोनयन दर्ता हुन थालिसक्छ।
हो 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 हो
अनि तत्काल अदालतको इजलास बसेर अन्तरिम आदेश दिएन भने बाहेक त निर्वाचन प्रक्रियामा गइहाल्यो।
हो निर्वाचन त
त्यसपछि त्यो मुद्दाले कुनै अर्थ राख्दैन।
हो भनेपछि त्यस्तो अवस्था आउन सक्छ। अलिकति विषयान्तर गरौँ। रवि लामिछानेलाई 3 दिन अगाडि महान्यायाधीश कार्यालयले जस्तो अब सरकारमाथि मुद्दा नै भयो रवि लामिछाने विरुद्ध होइन, योभन्दा अगाडि सरकारले प्रतिशोध साधेको भन्ने हिसाबको आशयको पत्रका आधारमा अब जस्तो अब योभन्दा अगाडि जुन अब नेकपा एमालेका तत्कालीन सांसद अब नेता सूर्य थापाको नेतृत्वमा जुन यो सहकारी ठगी सम्बन्धी उच्चस्तरीय संसदीय छानबिन समिति बनाएको थियो, त्यसले पनि रवि लामिछानेले सिधा अब सहकारीको रकम चाहिँ गोर्खा मिडिया ल्याउन चाहिँ भूमिका उनको देखिएन, सिधा भूमिका चाहिँ देखिएन, तर आएको पैसा चेक मार्फत चलाएको भन्ने कुरा देखियो भन्ने हिसाबले मात्रै अब यो मुद्दा चलेको भएकाले उनलाई चाहिँ सङ्गठित अपराधमा मुछ्न सकिएन, सम्पत्ति शुद्धिकरण मुद्दा लगाइरहन आवश्यक छैन भन्ने महाधिकारीले त्यो पत्रको आधारमा अब रवि लामिछानेको सहकारी ठगी मुद्दा मात्रै कायम गरेर सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ फिर्ता लिने निर्णय गरेको छ। अब यो पत्र चाहिँ अब सबै सरकारी वकिल कार्यालय, जिल्ला सरकारी वकिल कार्यालयमा निर्देशन दिएको अथवा त्यो पत्र पठाइसकेको अवस्था छ महाधिकार कार्यालय मार्फत। कसरी हेर्नु भएको छ रवि लामिछानेको सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण मुद्दा एकाएक यो सरकार परिवर्तनसँगै फिर्ता हुनलाई कसरी हेर्नुभयो तपाईँले?
अब एउटा यसलाई मैले किन स्वाभाविक हेरेको छु भने पहिला
हजुर,
को सरकारले जसरी रवि लामिछाने सहकारी ठगीमा पुष्टि नहुने आधार देखेपछि संसदीय छानबिन समितिको आधारमा यसले चाहिँ प्रतिशोध को रूपमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लगायो।
हो, हो
किनभने योभन्दा अगाडि कति उच्च पदस्थले अकुत सम्पत्ति कमाएका छन्, जीवनशैली उच्च देखिया छ, त्यो अवस्थामा नि सम्पत्ति शुद्धिकरण मुद्दा चलेको थिएन र सङ्गठित अपराधको कारण सम्पत्ति शुद्धिकरण मुद्दा पनि लगाएर यो दुईटा मुद्दाको कारण रवि लामिछानेको राजनीतिक जीवन धरापमा पर्छ भनेर काङ्ग्रेस एमालेका नेताहरू खुसी भएर उफ्रिँदै हिँडे।
हो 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 हो
तथापि रवि लामिछानेको क्रिया चाहिँ जेलमा बस्दा पनि बढ्यो, किनभने यिनीहरूप्रति चाहिँ जनता असन्तुष्ट थिए काङ्ग्रेस एमालेका नेताहरूप्रति। त्यसमा नि शीर्ष नेताहरूका कार्यशैली, जीवनशैली, उनीहरूका निर्णय पद्धति, पदमा आसक्त हुने प्रवृत्तिप्रति आक्रोशित थिए।
हो
त्यो कारण चाहिँ अब जनस्तरबाट र विभिन्न कानुन क्षेत्रका व्यक्तिहरू हामीले पनि आवाज उठायौँ, रवि लामिछानेलाई एउटा सङ्गठित अपराध पनि लाउनु पर्दैन थियो, किनभने सहकारी ठगीमा प्रत्यक्ष संलग्न व्यक्ति होइन र गोर्खा मिडिया चलाएको आधारमा सङ्गठित अपराध लगाइयो भन्यौँ होइन।
हो हो
अनि सम्पत्ति शुद्धिकरण पनि रवि लामिछानेले राजनीतिक पदमा बसेर लाभ लिए अवस्था थिएन, त्यही सङ्गठित अपराधले सम्पत्ति शुद्धिकरण लागेको थियो।
हो
अब यसले गर्दा चाहिँ यो नागरिक स्तरको जेनजी आन्दोलनपछि बनेको सरकारले अब पहिलाको मानवीयताको निर्णय चाहिँ होइन, अब एउटा प्रतिशोध स्वरूपै भयो भन्ने आधारमा यसलाई फिर्ता लियो
भनेपछि यो मुद्दा फिर्तालाई स्वाभाविक रूपमै लिनुभयो तपाईँले?
होइन। अब सुन्नुहोस् न, मैले त्यो अरू राजनीतिक प्रतिशोधको आधारमा मुद्दा उठान भएको भएर यो फिर्ता चाहिँ नागरिक स्तरबाट आवाज उठेको थियो होइन।
हो हो
अब मानवीयता कार्यालयले एउटा निर्णय गर्यो र यो निर्णय चाहिँ अब जिल्ला चाहिँ सरकारी वकिल मार्फत जिल्ला अदालतमा जानुपर्छ र जिल्ला अदालतले फेरि अनुमति दिनुपर्छ भने मतलब मुद्दा सुनाइ गरेर मुद्दा फिर्ता लिने निर्णय गर्नुपर्छ।
हो हो हो
त्यो भने पुरा अदालतको क्षेत्राधिकारमै जान्छ।
हो
अब योभन्दा अगाडि मुद्दा फिर्ता लिनुहुन्थ्यो हुन्न थियो भन्दा मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116 अनुसार चाहिँ अनुसूची 1 र 2 मा भएका मुद्दा भने त्यहाँ सङ्गठित सम्पत्ति शुद्धिकरण पनि पर्छ होइन, ती मुद्दा गम्भीर प्रकृतिका मुद्दा फिर्ता लिन पाइँदैन भनेको छ, स्पष्ट कानुनी व्यवस्था छ।
हो हो भनेको छ होइन? हो हो
तर यहाँ के हुँदो रहेछ भन्दा हेर्नुहोस्, कानुनी प्रावधानलाई कार्यान्वयन गर्ने निकायले आफू अनुकूल मिच्ने रहेछ, व्याख्या गर्ने रहेछ। यसलाई पनि मुद्दा फिर्ता लिया नभनी चाहिँ त्यो
हो हो हो
अभियोग पत्र चाहिँ संशोधनको रूपमा व्याख्या गरेका छ।
हो हो
तर संशोधन भने पनि यो फिर्तै हो होइन, किनभने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण नलागेपछि सहकारी ठगी मुद्दामा चाहिँ रवि लामिछाने प्रत्यक्ष संलग्न छैनन्, न त्यसका सहकारीका सञ्चालक हुन्, न ऋणी हुन्, न त्यो रकम चलाएको देखिन्छ।
हो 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 हो।
त्यो सूर्य थापा नेतृत्वको छानबिन आयोगले पनि भनेको छ
तर होइन, तर यहाँनिर यो भन्दै गर्दाखेरि तर मुद्दा लागिसकेपछि अदालतबाटै न्यायिक निरूपण हुँदा चाहिँ त्यो चाहिँ राम्रो हुनुपर्ने, राम्रो हो होइन?
हुनुपर्छ। त्यो हो, म पनि त्यही भनिरहेको।
त्यो रासपा र रवि लामिछानेकै लागि त्यो राम्रो हुन्थ्यो राजनीतिक भविष्यको लागि, अथवा उनको गरिमा बढ्थ्यो होइन?
सरकारको पनि उनीहरूको भन्दा पनि हेर्नु सरकारको चाहिँ लागि चाहिँ त्यो राम्रो हुन्थ्यो, विवादास्पद भयो नि त
मान्छे यो कानुन त कानुन अनुसार चाहिँ फिर्ता गर्ने मुद्दा चाहिँ होइन, फिर्ता गर्न चाहिँ नमिल्ने मुद्दा हो।
होइन। हो, कानुन अनुसार गर्न नमिल्ने हो, तर मानवीय कार्यालयले निर्णय गर्थ्यो। अब अदालतले के गर्छ त्यो हेर्नुपर्छ, त्यसमा हुन्छ भन्ने छैन। अर्को यो विषयमा चाहिँ अदालत हो, यो विषयमा अदालतमा रिट पनि परेको छ।
ए अझै पनि बाँकी नै छ त्यसो भए। हो, रिट परिसक्यो।
हिजो सुन्नुहोस् न, दिनमणि पोखरेल महान्यायाधिवक्ता हुँदा मुद्दा नचलाउने निर्णय गरेको थियो।
हो
त्यो मुद्दा नचलाउने निर्णय गर्ने अधिकार चाहिँ महान्यायाधिवक्तालाई थियो।
हो हो हो
अब यो चलिसकेको मुद्दा भयो, यो फिर्ता लिने अधिकार चाहिँ महान्यायाधिवक्तालाई छैन भन्ने कानुनी एङ्गलबाट देखिन्छ।
हो हो
तथापि अब निर्णय भइसकेपछि अब फिर्ता लिने नलिने अदालतले विचार गर्छ र अब यो रिट अदालतमा पर्या भएर फेरि अदालतले पनि यसमा बोल्न पर्ने अवस्था छ।
हो।
त्यसकारण अब अदालतले पनि यसलाई अब कसरी बोल्छ त्यो अनुसार यो अगाडि जान्छ।
हजुर, अब अलिकति विषयान्तर गरौँ। अब चुनावको रस्साकसी चलिरहेछ। अब रासपाबाट अब कुलमान घिसिङ बाहिरी होइन, रवि बालेन कुलमान एक ठाउँमा आए भन्ने हिसाबको चर्चा थियो। अब यसलाई अहिले अब उज्यालो नेपाल पार्टीले भनिरहेको छ होइन, अब रविले हामीलाई धोका दियो यताउता, म त साधारण सदस्य बस्न चाहेको थिएँ तर उनीहरूले मलाई ए ठुलो पदको बारिन गर्यो भनेर अनावश्यक रूपमा मिडिया ट्रायल गर्यो भनेर कुलमानले भनिरहेका छन्। उनी फेरि समानुपातिक सूची पनि अझै सच्याउन मिल्छ कि भनेर निर्वाचन आयोगको कार्यालय धाइरहेका छन्। यो रवि बालेन आए, त्यसपछि कुलमान आए, तर कुलमान केही दिन पनि टिक्न सकेन। यसको लागि कसरी हेर्नु तपाईँले?
होइन, यसमा चाहिँ हेर्नुहोस्, अब रासोपामा जसरी जेनजीहरूको बलमा कुलमान गएर सम्झौता गरे, त्यो सम्झौता गरेपछि टिक्नु पर्थ्यो र यो नटिक्नुमा कुलमानको व्यक्तिगत अहमता बढी देखिन्छ। हुन त हेर्नुहोस्, बालेन रविहरूको नि आफ्नो एउटा उचाइले गर्दा अहमता बढ्या नै छ, तथापि अझ बढी महत्त्वाकांक्षा चाहिँ कुलमानको देखियो।
हो।
किनभने अब गइसकेर होइन, अब वरिष्ठ नेता पाइसकेपछि होइन, अथवा समानुपातिकमा सूचीमा नाम चढाइसकेपछि फिर्केर आउनुले चाहिँ कुलमानजीलाई चाहिँ व्यक्तिगत रूपमा पनि घाटा छ र पार्टीगत रूपमा नि त्यो पार्टीको इमेज चाहिँ खस्किया छ। त्यो अवस्था चाहिँ कुलमान
तर कुलमानले भनिरहेका छन् समायोजन यताउता भने, तर त्यो उनीहरूले कार्यान्वयन गर्न अगाडि नै बढेन भन्ने कुरा गरे क्या उनले।
होइन।
खोइ त त्यो त कार्यान्वयन नै भएको थिएन भन्ने कुरा गरे कि मलाई वरिष्ठ भने के के केही पनि दिएको होइन मलाई भन्छन्, फेरि मेरो खोइ हस्ताक्षर भन्छन् उनी, के हो के हो।
अब हेर्नुहोस्, यसमा के छ भन्दा हामीले सबैले बालेन कुलमान रविहरू मिलेर जाँदा एउटा चुनावमा नयाँ दलहरूको रौनकता आउँछ भनिराखेका थियौँ र त्यो अनुसार उनीहरू गएका त्यो स्वागतयोग्य कदमै थियो र योचोटि चाहिँ मिलेर जाँदा नै सबैको लागि राम्रो हुन्थ्यो। अब बिचमा छुटेर जाने पक्षलाई म खासै फाइदा पनि देख्दिनँ र अब यसरी जानु चाहिँ एउटा अलिकति निर्णय चाहिँ बचकानापनको खालको भयो होइन भन्ने चाहिँ देखिन्छ।
हजुर, अब यहाँ झापा 5 को कुरा छ, बालेन शाह त्यहीँबाट लड्ने, अब त्यहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष समेत हुनुहुन्छ, उहाँको निर्वाचन क्षेत्र पनि हो। कसरी हेर्नु भएको छ? फेरि अर्क साम्पा हुनुहुन्छ, बालेन शाह र केपी ओली दुवैलाई हराउँछ भन्नुभएको छ अर्क साम्पाङले, फेरि कसरी हेर्नु भएको छ यसलाई? यहाँ झापा 5मा त्रिकोणीय चुनावी भिडन्त हुने जस्तो देखियो, कसरी हेर्नुभयो?
होइन, यसलाई चाहिँ अब हेर्नुहोस्, त्रिकोणीय हुँदैन, त्यहाँ बालेन र केपी ओलीकै चुनाव हुने हो र एकदम टकरावको स्थिति र एकदम थोरै मतले हारजित हुने अवस्था त्यहाँ बन्छ।
हो, कसको कसको जित होला तपाईँको अनुमान?
अब हेर्नुहोस्, यस्तो छ, पुरातनवादी हिसाबले सोच्ने भने त्यहाँ केपी ओलीकै पल्लाबारी छ, तर अहिले नयाँ युवा क्रेज होइन र रासोपा अथवा कुलमानको क्रेजको कारण त्यहाँ धेरै चाहिँ जनता ओलीप्रति पनि रुष्ट छन्।
हो हो
अर्को कुरा, नेपाली जनताको मनस्थिति यस्तो छ, हाम्रो ठाउँको मान्छे प्रधानमन्त्री हुन्छन् भनेर पनि भोट दिया हुन्छन्।
हो
अब दुवैजना भावी प्रधानमन्त्री भएपछि त्यहाँ बालेनले कडा टक्कर दिने देख्छु, बालेनले जित्न पनि बेर नलाउने अवस्था बन्छ।
हो हो। ए झापा 5 बालेनजीले जित्न सक्छन् मान्छे, केपी ओली दोस्रो?
होइन, अब त्यो त हेर्नुहोस्, बालेनको युवाप्रति क्रेज आयो भने त दोस्रो त हो त, किनभने जेनजी आन्दोलनको पछिको जुन अहमता छ त्यो चाहिँ त्यहाँ गएर पोखिन्छ जस्तो माहौल चाहिँ अहिले बनाइराखेको देखिन्छ।
हो। अर्कोको पार्टीको संसदीय पार्टीको के त्यहाँ तेस्रो तपाईँले सम्मान कस्तो देख्नु?
त्यहाँ त अब यस्तो छ, त्यो पार्टीको अब कम्पिटिसनमा आउँदैन होइन, उपस्थितिसम्म हुनु नै ठुलो कुरा हो।
हजुर हजुर। हर्क साम्पाङले त हराउँछु भन्नुभएको छ नि त बालेन शाह र केपी ओलीलाई।
अब हेर्नुहोस्, हर्क साम्पाङकै कुरा पत्याउने हो भने त अब प्रधानमन्त्री हुने मान्छे अरू छैन देशमा, हर्क साम्पाङै हो होइन। अब हर्क साम्पाङका कुरा अनुसारै जनता देश जान्छ भन्ने चाहिँ मैले देखिराखेको छैन, त्यो वस्तुस्थिति
हर्क साम्पाङ प्रधानमन्त्री बन्द योग्य छैन र अधिवक्ताजी अरूभन्दा?
होइन। अहिले चाहिँ प्रधानमन्त्री बन्न योग्य पनि होइन होइन, किनभने हेर्नुहोस् देशको परिस्थिति अन्तर्राष्ट्रियदेखि सबै मिलाउनु पर्छ, श्रम गरेरै देशमाथि पुऱ्याउँछु भन्ने त्यो एउटा मेयरको हिसाबमा, कार्यकारीको हिसाबमा ठिक होला, नीति निर्णय गर्ने ठाउँमा गएर त्यो अवस्थाले सहज देखिन्न। अर्को कुरा, हर्क साम्पाङको देशभरिबाट त्यस्तो माहौल आउने देख्दिनँ। मैले सुरुदेखि भनेको छु, उहाँको क्षेत्रमा केही प्रभाव हुन्छ, अन्तर्राष्ट्रिय प्रभाव चाहिँ हर्क साम्पाङको परेको छैन।
उहाँ एक्लै लड्छु भन्नुभएको छ नि, यसलाई चाहिँ कसरी हेर्नु? यो आँट चाहिँ के हो यो?
होइन, अब यो यस्तो हर्क साम्पाङसँग अरू मिल्दै मिल्दैन, किन उहाँको स्वभावै त्यस्तो छ, कसैलाई मान्छे नदेख्ने स्वभाव छ र आफ्नै पारा छ, त्यसकारण अब अरू मिल्यो भने पनि उनीहरू लामो टिक्दैनन्, जाँदैनन्, त्यसकारण एक्लै लड्नु नै उपयुक्त हुन्छ।
किन मिल्दैन? हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद यहाँलाई।
हस्, यहाँको मिडियालाई नै हार्दिक आभार।